मैले बायोकेयर भन्ने फार्मास्युटिकल्स मलेसियाबाट रेस्पिरेटरी रेन्जहरू आउँछ, दमको लागि क्युरेटिभ फार्मास्युटिकल प्रोडक्टहरू आउँछन्, जर्मनीबाट आउँछन्। चिकित्सक बन्न पायो भने हुन्थ्यो भन्ने किसिमको एउटा सपना थियो। न्युट्रास्युटिकल्स प्रोडक्ट्स र फार्मास्युटिकल प्रोडक्ट्सहरूलाई व्यवस्थित गर्नुको लागि राज्यले के गर्नु पर्यो भनेपछि न्युट्रास्युटिकल्स प्रोडक्टहरूलाई चाहिँ खाद्य सम्बन्धी विज्ञहरूले स्ट्रिमलाइन र रेगुलेसन खाद्य स्वच्छता ऐन 2081 जो बनिसकेको छ। म भिम बिष्ट फार्मास्युटिकल कम्पनीमा विगत 26 वर्षदेखि काम गर्दै आइरहेको र व्यवसायसित 5 वर्षदेखि काम गर्दै आइरहेको छु। मैले बायोकेयर भन्ने फार्मास्युटिकल्स मलेसियाबाट रेस्पिरेटरी रेन्जहरू आउँछ, दमको लागि क्युरेटिभ फार्मास्युटिकल प्रोडक्टहरू आउँछन् र त्यसको इम्पोर्ट र मार्केटिङ गर्छु। त्यसका साथसाथै इन्डियाबाट चाहिँ भिटामिन मिनरल्स सप्लिमेन्ट्स न्युट्रास्युटिकल्स अन्तर्गत पर्छन् यिनी र यसको पनि मार्केटिङ गरिरहेको छु। र केही सर्जिकल प्रोडक्टहरू पनि जर्मनीबाट आउँछन्। फोर्डाइफिल्ड पिएस भन्ने प्रोडक्ट प्लान्टेक जर्मनीबाट उत्पादित चाहिँ प्रोडक्टहरू इम्पोर्ट र मार्केटिङको काम गर्ने गरेको छु। इन्टरप्रेनर स्टार्ट गरेको 5 वर्ष जति भयो। जागिर गर्ने बेलामा पनि एकदम राम्रै थियो र तर के हुन्छ भने जागिर गर्दाखेरि एउटा निश्चित अवधि आउँदो रहेछ जसलाई रिटायरमेन्ट भनेर भनिन्छ। रिटायरमेन्ट पछि के गर्ने त अब त्यो चाहिँ के छ भनेपछि बिजनेस स्टार्ट गर्दाखेरि यो चाहिँ रिटायर लाइफ पनि राम्रो हुने, अरू आर्थिक लाभ पनि हुने र सामाजिक सेवाको पनि हो यो। किनभने फार्मास्युटिकल बिजनेस भनेको त एउटा मोनिटरी मात्रै नभएर सोसल वर्क पनि ठान्दछु। रोग प्रतिरोगात्मक शक्तिलाई बढाउनुको लागि न्युट्रास्युटिकल्सको आवश्यकता महसुस गरियो। विगत कोभिड-19 देखि नै थाहा भइहाल्यो संसारभरिका मान्छेहरू जसको रोग प्रतिरोगात्मक शक्ति बढी थियो उनीहरू चाहिँ के छ भने ले ज्यान गुमाएनन्। र जसको इम्युनिटी चाहिँ स्ट्रङ थियो तिनीहरू बाँचे। त्यसैले कोभिड-19 पछि चाहिँ के छ यसको उपयोग धेरै विस्तार रूपपूर्वक चाहिँ बढेको देखिन्छ। त्यही भएर नेपालमा पनि यसको क्रेज चाहिँ बढ्न थालेको छ। जागिर खाँदाखेरि वास्तवमा के छ भनेपछि हामीले टाइम गएको पत्तै लाग्दो रहन्छ। भनेपछि त्यहाँ चाहिँ एउटा सर्टेन ड्युटी मात्रै मतलब चाहिँ हामीले पुरा गर्नु पर्थ्यो भने अब इन्टरप्रेन्योर हुँदाखेरि चाहिँ हामीले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। यसमा लगानीदेखि लिएर यसको व्यवसाय सुधार गरिकन अगाडि बढ्नेदेखि लिएर विभिन्न किसिमको सामाजिक कार्यहरूदेखि लिएर सबै कुराहरूमा ध्यान दिनुपर्ने रहेछ। किनकि इन्टरप्रेन्योर भइसकेपछि तलब मात्रै बुझ्नु नभइकन अरू धेरै कुराहरूमा चाहिँ के छ रेस्पोन्सिबल भइने रहेछ। दुर्गम ठाउँ सुदूरपश्चिमको बैतडी जिल्ला पाटन गाविस थियो त्यति बेला म पढ्ने बेला। मैले 1 देखि 10 कक्षासम्म त्यहीँ पाटन श्रीकृष्ण माध्यमिक विद्यालयमा अध्ययन गरेँ। माध्यमिक विद्यालयमा अध्ययन गर्ने क्रममै एउटा सपना थियो कि यो चाहिँ के छ भनेपछि औषधि क्षेत्रमा अथवा मतलब चाहिँ के छ भनेपछि चिकित्सक बन्न पायो भने हुन्थ्यो भन्ने किसिमको एउटा सपना थियो। त्यो प्रयास पनि गरेँ, एसएलसी पास गरेँ, त्यसपछि आइएससी जोइन गरेँ सिद्धनाथ विज्ञान क्याम्पस महेन्द्रनगर। त्यहाँबाट फेरि चाहिँ बिएससी गरेँ मैले अमृत साइन्स क्याम्पसबाट। आइएससीमा जुन सपना थियो मेरो त्यो चाहिँ पुरा हुन सकेन, किन राम्रो मार्क्स आएन। त्यसले गर्दाखेरि त्यो एमबिबिएस पढ्ने सपना अब त्यहीँ स्टप भयो। तर भित्र इच्छा के थियो भनेपछि मेडिकल क्षेत्रमा जे भए पनि म काम गर्ने त्यो रहिरहेको थियो चाहना। त्यो चाहना अनुरूप मैले बिएससी पनि गरेँ। मेडिकल रिप्रेजेन्टेटिभको एउटा भ्याकेन्सी खुलेको थियो अनि त्यहाँ गएर मैले स्वास्थ्य क्षेत्रको मतलब चाहिँ इन्डाइरेक्ट रूपले केही काम गर्न सकौँ, कन्ट्रिब्युसन गर्न सकौँ भनेर त्यो चाहिँ जोइन गरेँ। इन्डियाको एउटा इन्डियन बहुराष्ट्रिय कम्पनीमा एमआरको कामबाट सुरु गरेँ मैले। त्यसपछि आएर चाहिँ काठमाडौँ आएर फेरि एउटा रिजनल म्यानेजरसम्म बनेर मैले रिटायरमेन्ट चाहिँ प्राप्त गरेँ। त्यो भए हुनाले डाइरेक्टली इन्डाइरेक्टली यो क्षेत्रमा काम गर्न पाइरहेछ। जे मैले गरेँ, जुन रूपले आएको थिएँ, सबै चाहेको जति त हुँदैन, तैपनि म चाहिँ सन्तुष्ट चाहिँ छु। न्युट्रास्युटिकल्स प्रोडक्ट्स र फार्मास्युटिकल प्रोडक्ट्सहरूलाई व्यवस्थित गर्नुको लागि यसका विज्ञहरूले, जस्तो न्युट्रास्युटिकल्सका विज्ञहरूले हेर्नुपर्छ, फार्मास्युटिकल प्रोडक्ट्सको लागि स्वास्थ्यका विज्ञहरूले मतलब चाहिँ हेर्नुपर्छ। न्युट्रास्युटिकलका प्रोडक्टहरूलाई औषधितिर हाल्ने र औषधिलाई न्युट्रास्युटिकलतिर हाल्ने त्यो चाहिँ नि प्रक्रिया जुन छ नि, त्यसले गर्दाखेरि अलिकति यहाँनिर कन्फ्लिक्ट भयो कि जस्तो लाग्छ। साँच्चीकै के छ भनेपछि अब जस्तो न्युट्रास्युटिकल्स भनेको के हो भनेपछि फुडको सोर्सबाट र नेचुरल चाहिँ के छ भनेपछि खानेकुराहरूबाट बनाइएका प्रडक्टहरूलाई चाहिँ न्युट्रास्युटिकल्स भनेर भनिन्छ। अब त्यस्तै फार्मास्युटिकल प्रडक्ट भनेको सम्पूर्ण चाहिँ के छ भनेपछि सिन्थेसाइज गरेका प्रडक्टहरू केमिकल्सहरूबाट, उनीहरूको सोर्स नै नेचुरल होइन, त त्यस्ता प्रडक्टहरू फार्मास्युटिकल प्रडक्ट हुन्। त अब यो न्युट्रास्युटिकल्स कहिले पनि औषधिमा मतलब चाहिँ गनिँदैन, कहीँ पनि वर्ल्डमै पनि संसारभरि नै चाहिँ के छ भनेपछि फुडको सोर्स भनेको फुड नै हुन्छ, कहिले पनि औषधि हुँदैन। अब औषधि कहिले पनि के छ फुड हुँदैन। राज्यले के गर्नु पर्यो भनेपछि न्युट्रास्युटिकल्स प्रडक्टहरूलाई चाहिँ खाद्य सम्बन्धी विज्ञहरूले स्ट्रिमलाइन र रेगुलेसन गर्नु पर्यो, न कि मतलब चाहिँ के छ फार्मास्युटिकलका विज्ञहरूले न्युट्रास्युटिकल्सलाई ल्याएर रेगुलेसन गर्नेतिर। त्यो गर्यो भनेपछि के हुन्छ, एउटा विवाद उत्पन्न हुन्छ, त्यहाँ ज्ञान पनि हुँदैन। एउटा फार्मासिस्टले फुड प्रडक्टहरूलाई रेगुलेसन गर्न थाल्यो भनेपछि कहाँसम्म उसलाई नलेज हुन्छ फुडको, त्यो चाहिँ नि के छ भने अलिकति सोचनीय कुरा पनि हो। त्यसैले अब यो चाहिँ के छ भने एउटै मन्त्रालय बनिसकेपछि अब चाहिँ मिलेर जानुपर्छ। सम्बन्धित निकायले यसबारे सोच्नु पर्यो र यो के छ भने न्युट्रास्युटिकल्सको अलरेडी जुन चाहिँ ऐन बनिसकेको छ, खाद्य स्वच्छता ऐन 2081 जो बनिसकेको छ, त्यसलाई चाहिँ के छ भनेपछि नियमन गर्नु पर्यो, नियमावली पास गर्नु पर्यो। जो लागू भइसकेको ऐन छ त्यसबाट फेरि चाहिँ नि एक्सट्र्याक्ट गरेर यतातिर औषधि ऐनमा राख्ने कुरा गर्यो भने फेरि त्यहाँ ठुलो विवाद हुनसक्छ।